सरकारले राष्ट्रिय पञ्जीकरणका सूचना पनि नागरिक एपमा एकीकरण गर्ने प्रक्रिया अघि बढाएको छ। जन्मदर्ता, विवाहदर्ता, सम्बन्ध विच्छेद दर्ता लगायतका पञ्जीकरणका सूचना एकीकृत प्रणालीमा आबद्ध गर्ने प्रक्रिया सुरु गरेको सूचना प्रविधि विभागका महानिर्देशक श्रीचन्द्र शाहले जानकारी दिनुभयो। उहाँका अनुसार केही समयमै तथ्याङ्क एकीकरण सकेर जन्मदर्ता, विवाहदर्ताजस्ता पञ्जीकरण सम्बन्धी प्रमाणपत्र नागरिक एपमा उपलब्ध हुनेछ। पछिल्लो समय सरकारले डिजिटल सुशासनलाई थप सुदृढ गर्ने लक्ष्यसहित नागरिक सेवाहरूलाई अनलाइन माध्यमबाट उपलब्ध गराउने अभियानलाई तीव्रता दिइरहेको छ। जस अन्तर्गत निजामती कर्मचारीको व्यक्तिगत विवरण, लोक सेवा आयोगका परीक्षार्थीको प्रवेशपत्र तथा वैदेशिक अध्ययनका लागि आवश्यक नो अब्जेक्सन सर्टिफिकेट नागरिक एप मार्फत नै प्राप्त गर्न सकिने व्यवस्था अन्तिम चरणमा पुगेको विभागले जनाएको छ। नागरिक एप मार्फत प्रहरी चारित्रिक प्रमाणपत्र डाउनलोड गर्न सकिने सुविधा भने सञ्जालमा आइसकेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयको कार्ययोजनाका अनुसार नागरिक एपमा थप सेवा उपलब्ध गराउने व्यवस्था मिलाउने र 45 दिनभित्र सञ्चालनमा ल्याउने लक्ष्य राखिएको थियो।